नमस्कार साथीहरू, शुभयात्रा लाइभको यो 70औं श्रृङ्खला हो र आज हामी एयरपोर्ट नजिकै डाइनेस्टी गेस्ट हाउसमा आइपुगेका छौँ र डाइनेस्टी गेस्ट हाउसका सञ्चालक शंकर महतजी हामीसँग हुनुहुन्छ। दाइ, कार्यक्रम स्वागत छ।
धन्यवाद, नमस्कार। शुभयात्रा कार्यक्रमलाई
आज हामी चाहिँ उहाँको वैदेशिक रोजगारीको यात्रासँगै उहाँले फर्केर चाहिँ एयरपोर्टको छेउमा यो गेस्टहाउस कसरी खोल्नुभयो, यो व्यवसाय बन्ने कुरा कसरी आयो भन्ने विषयमा लामो कुराकानी गर्छौँ अनि उहाँले आफ्नो कथाहरू सुनाउनुहुन्छ। तपाईँ एकदम तयार होइन?
तयार
ओके। अनि सँगसँगै चाहिँ यो गेस्ट हाउसमा के के अफरहरू छन् भन्ने बारे पनि हामी कुरा गर्छौँ। एयरपोर्ट नजिकै भएको भएर विदेश जान खोज्नु भएको व्यक्ति, विदेशबाट फर्केर यहाँ बस्न चाहने व्यक्ति सबैलाई यहाँ एकदम पाएक पर्ने ठाउँ पनि छ, त्यसको बारेमा कुरा गर्छौँ। सँगसँगै चाहिँ गेस्टहाउस व्यवसायको अवस्था कस्तो छ अहिले, अनि के के कुराहरू चुनौती छन्, लगानीमा के के चुनौती छन्, सँगसँगै चाहिँ के के कुराहरू ध्यान दिनुपर्छ यहाँनिर यो व्यवसाय किन सेवामुखी व्यवसायको भएको भएर के के कुराहरू ध्यान दिनुपर्छ भन्ने विषयमा पनि हामी लामो कुराकानी गर्छौँ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ बताउन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै शङ्करजीलाई केही कुराहरू सोध्न मन लागेको छ भने पनि पक्कै पनि सोध्नु होला। र यति भन्दै अब सुरु गरौँ भने तपाईँ डराउनु ओर्नु भएको त छैन?
गरौँ। कहाँ डराउनु हो, विदेश खाएर आएको मान्छे है।
हुन्छ, गजब। अलिकति भनिदिनु न, तपाईँ विदेश खानालाई कहाँ कहाँ जानुभयो?
म 2061 सालमा मलेसिया गयो।
हजुर।
मलेसिया 4 वर्ष बसेपछि फेरि नेपाल फर्केर त्यसपछि 1 वर्षपछि दुबई म 3 पल्ट भिजिटमा गएँ है।
भिजिट भिसामा जानुभयो?
भिजिट भिसामा अफगानको लागि भनेर गयो। लगभग लगभग 9 महिना जति चाहिँ अब त्यसमा अल्मलियो है।
त्यो कसरी लानु, त्यसरी जानु पाइँदैन होइन?
अल्मलिसकेपछि अब मैले एउटा भनौँ न घरबाट पैसा सैसा सबै फसाइहाल्यो अफगानको लागि होइन। घरबाट फेरि लगभग मैले त्यतिखेर 3.5 लाख जति पैसा फसाएको थियो है।
कति कति पैसा फसाउनु भयो? हजुर।
त्यहाँबाट 3.5 लाख पैसा फसेपछि घरबाट अब प्रेस आयो, अब न त साउको ब्याज बढे बढे छ सयकडा 3 कदरले भनेपछि आएर म 9 महिना गौशाला गेस्ट हाउसमा बसेर पछि फेरि मैले बालाजु बाइपासमा एउटा व्यापार गरेँ।
हजुर। के को व्यापार गर्नुभयो?
त्यो चाहिँ ठेला पसल, ठेलामा एउटा के अरे मोमो बेच्ने कार्यक्रम गरियो। मोमो लगभग त्यहाँ 2 वर्ष बस्यो। त्यो ठेला कार्यक्रम कसरी गरियो भन्नुहुन्छ भने म घर गएको थिएँ दसैँमा। घर गएर आएपछि 6,000 ऋण तल विराट चोकबाट एउटा आन्टीसँग काटेर आएर मैले त्यहाँ चाहिँ आएँ काठमाडौँ। काठमाडौँ आएपछि अब छैन, उतापट्टि सबै फसेछ पैसा। अब 3 लाखको लगभग 3.5 लाख त्यति बेला भनेपछि यो 2010मा फसेको ठुलो पैसा हो होइन।
कति कति पैसा फसायो त्यो? 3.5 लाख जति। ठुलो पैसा हो 2010मा। हजुर।
अनि फसेपछि म फेरि त्यहाँबाट 6,000 ऋण लिएर आएपछि एउटा गाडा हेरियो नयाँ बजारमा। नयाँ बजारमा गाडा हेरेपछि मैले त्यहाँ एउटा गाडा 5,000मा किनेर त्यहाँबाट फेरि व्यवसाय सुरु गरेपछि अब हल्का भनौँ त्यसबाट मैले मन्थली 2 वर्ष गरेँ।
2 वर्ष जति गर्नुभयो है?
मन्थली त्यहाँबाट मलाई लगभग 25-30 हजार चाहिँ इन्कम दिएको थियो गाडाबाट।
कमाउनुहुन्थ्यो।
त्यहाँबाट गाडाबाट इन्कम दिइसकेपछि फेरि त्यहाँबाट बिस्तारै हाम्रो बढ्दै गयो। बढ्दै गएपछि म पछि जब फेरि यता बस पार्कतिर सरेँ, बस पार्कमा यो धादिङ बस पार्कमा एउटा फेरि होटल किनेर फेरि त्यहाँबाट फेरि त्यो गाडा जति धेरै जस्तो गाडामै भयो कि होटलमा त्यति उन्नति भएन।
हजुर। नयाँ बसपा कि पुरानो? ए, धादिङ बसपा। ए हजुर।
अनि फेरि गाडामै कमब्याक भएर त्यहाँबाट चाहिँ पछि फेरि गाडा साडा फेरि बेचेर फेरि म त्यहाँबाट साउदी गएको कि। साउदी गएँ।
ए, साउदीमा कति बस्नुभयो?
साउदी गएर म 6 वर्ष, लगभग 6 वर्ष बसेँ।
ओके। 6 वर्षमा चाहिँ, 6 वर्ष साउदी बस्दा चाहिँ तपाईँले के के कुराहरू, के के काम गर्नुभयो अनि के के कुराहरू सिक्नुभयो त्यो बसाइमा?
6 वर्ष म साउदीमा फास्टफुड कम्पनी हर्फी रेस्टुरेन्टमा गएको होइन, यो बर्गरहरू बन्ने।
हजुर हजुर।
अब मैले त्यसमा चाहिँ अब 6 वर्षको अन्तरालमा म त्यहाँ गएर सुपरभाइजरसम्म भएँ होइन। अब त्यो हाम्रो यो जस्तै हर्फी भनेको चाहिँ म्याकडोनल्ड या केएफसीसँग प्रतिस्पर्धा जाने हो, त्यहाँ लोकल कम्पनी हो होइन। लगभग त्यसमा 400वटा ब्रान्च छन्।
हजुर हजुर।
अब त्यसमा त मैले चाहिँ बर्गरको बारेमा चाहिँ अब सिक्यो भनौँ म, जुन बर्गरको बारेमा हामीले सिकियो।
अँ, आयो पुरै।
अब बर्गर यहाँ त्यो चाहिँ क्वालिटी र क्वान्टिटी ल्याउँदाखेरि चाहिँ अब हाम्रो धेरै लगानी पनि लाग्छ, तर खाँदैन पनि के मान्छे।
नेपालमा अलि बानी पनि भइसकेको छैन फेरि।
एउटा बर्गरलाई अब 600-700 पर्न जान्छ यहाँ होइन, स्यान्डविचलाई मात्रै बर्गरलाई।
त्यो गुणस्तरको ल्याउँदा।
अब 600-700 भनेको त अब ठुलो एमाउन्ट हो नेपालको लागि।
ओके पनि।
यहाँ 100 रुपियाँमा भात दिन्छन् होइन, आइहाल्छ।
आइहाल्छ।
अब मैले पनि 100 रुपियाँ तालबाट दिन्छु होइन।
सुविधाको कुरा गर्छौँ हामी अहिले, यहाँ कमेन्ट त आइसकेको छ, के के सुविधा छ भनेर कमेन्ट आइसक्यो।
अनि त्यो भएपछि अब हामीले त्यो ल्याउन भित्र्याउन सकिन्छ होइन। त्यो त्यसको लागि अब बर्गरमा काम गर्दाखेरि कस्तो के को लागि बर्गर फास्टफुड कसरी चाहिँ सञ्चालन गर्ने, त्यो बर्गर कम्पनी कसरी सञ्चालन गर्ने छ आइडिया, तर लगानी पनि बढी पऱ्यो र खाइदिँदैन पनि के।
भन्ने भएर अनि गेस्ट हाउसमा आउनुभयो तपाईँ।
गेस्ट हाउसमा आइयो,
भनेपछि तपाईँ सुरुमा दुबई दुई तिनचोटि भिजिट भिसामा जानुभयो, त्यहाँबाट अनि फर्केर नेपालमा त्यो काम गरेर अनि साउदी जानुभएको हो?
हजुर गइयो।
ए ओके। अनि यो सबै वैदेशिक रोजगारीको यात्राको क्रममा तपाईँले सिकेको कुरा के हो? जस्तो सिप के के सिक्नुभयो अनि यो व्यवसाय अहिले जुन गरिरहनु भएको छ
अब मैले वैदेशिक रोजगारको अवसरमा उहाँ सिक्दाखेरि चाहिँ अब भनौँ न नेपाल जतिसँग त्यसरी खटिन्छ हामीले होइन, नेपालमा चाहिँ त्यो अब त्यहाँ जति खटेको समय चाहिँ नेपालमा खर्चियो भनेदेखि त्यहाँको जति कमाइ चाहिँ सकिन्छ, गर्न सकिन्छ भन्ने चाहिँ भयो।
भन्ने चाहिँ भयो।
र म पनि एउटा अब म लगभग मेरो के अरे साउदीमा छुट्टीमा आएको, मेरो सेलरी पनि अब एउटा बर्गरमा सुपरभाइजर हुँदाखेरि बेसी सेलरी 1300 दिँदाखेरि मैले नर्मली 9 घन्टा र कहिले ओभरटाइम गर्दाखेरि स्केल एउटा 2600 सेलरी आउँछ होइन। 2600 भनेको अहिले नेपालको हिसाब गर्दाखेरि लगभग
राम्रो राम्रो स्यालेरी।
राम्रो राम्रो सेलरी है होइन। अब त्यसलाई चाहिँ अब त्यागियो होइन। अब त्यसलाई त्यागियो भनेपछि म अब अलिक मानसिक टर्चर पनि हुने, अब सेल्स पनि बढाउनु पर्ने हुन्छ होइन।
हो,
उनीहरूको त उसलाई टार्गेटमा सेल्स हुन्छ है, सङ्ख्यामा जानु।
सङ्ख्यामा जानु पऱ्यो नि।
अब आज चाहिँ यो वर्ष चाहिँ जस्तै अब 5-6 लाख चाहिँ भनौँ न अन्दाजी डेली त हामीले ल 20-22 हजार सेल गर्थ्यौँ यहीँको।
हो,
अब यो वर्ष 20-22 हजार सेल यो महिना गरेको थियो भनेदेखि, दिनमा गरेको थियो भने अर्को दिन चाहिँ त्यो नाग्नु पऱ्यो, पर्सेन्टमा जानु पऱ्यो। अब कस्टमर त हुन त जान्छ, नहुन चाहिँ अब टर्चर आउँछ, किन सेल बढेन, कारण के हो भनेपछि जति गाली गर्छ त्यो कस्टमरले, त्यसमा आफूले चाहिँ अब नम्र तरिकाले उसलाई चाहिँ बुझाउनै पर्ने हुन्छ होइन।
हजुर हजुर,
अब अलिक कस्टमर कम्प्लेन हुने बित्तिकै माथि हेड अफिसबाट अब आउँछ, किन त्यो कस्टमरलाई के पुगेन दे, अब फेरि दिउँ पैसा लाग्छ, किन वेस्ट भयो, किन सामान छैन भन्छन्, अब नदिउँ क्या प्रेसर आउँछ, कस्टमर त भगवान् हो भन्ने भएर त्यो के अलिकति भनौँ थकाइ पनि लाग्यो।
लाग्छ।
6-6 वर्ष जति कुरा भयो, लम्बा समय भयो।
लामो समय भइसकेको थियो।
अनि त्यो भएपछि
अनि फर्केर आएर यो गेस्ट हाउसमा चाहिँ कति लगानी गर्नुभयो?
यसमा मैले यो 22 लाख लगानी गरेको। त्यसपछि मैले त्यहाँबाट भनौँ न अरू 3 लाख जति अरू थप गरेँ, तर पनि अझै पुगेको छैन होइन। अझै पनि भने जस्ता रुमहरू चाहिँ डेकोरेसन गर्न सकेको छैन होइन।
भने जस्तो सुविधा। हजुर,
अब टोटली गर्दाखेरि राम्रो तरिकाले जाँदाखेरि भनेको 30-40 लाखको अलिकति इस्टिमेट गर्दाखेरि चाहिँ हामीले नेपाली पर्यटकहरू के विदेशी चाहिँ सकिँदैन होइन।
इस्टिमेट गर्दा हुने रहेछ। राख्न सकिन्छ।
20 लाखदेखि 40 लाख गऱ्यो भने चाहिँ जस्तै एउटा टुर प्याकेज हुन्छ नि पर्यटकहरू नेपाली, त्यसलाई चाहिँ हामीले राख्न सकिन्छ।
हजुर हजुर, पक्कै पनि त्यसको पोलिसीको बारेमा पछि अझै कुरा गर्छौँ। साथीहरू, आज हामी चाहिँ शुभयात्रा लाइभमा चाहिँ यहाँनिर शंकर महतसँग कुरा गर्दैछौँ। उहाँले चाहिँ डाइनेस्टी, भोजपुर डाइनेस्टी पनि छ होइन, अझ भोजपुरी डाइनेस्टी पनि छ।
भोजपुर डाइनेस्टीको त्यो।
उहाँले यो गेस्टहाउस खोल्नु भएको छ, एयरपोर्टबाट नजिकै छ यो गेस्टहाउस। त्यसको बारेमा कुरा गर्दैछौँ, कसरी गर्नुभयो भन्ने बारेमा। तपाईँहरू धेरैजना हेर्न थालिसक्नु भएको छ। शिशिर बाबु कतारबाट हेर्दै हुनुहुन्छ, त्यसै गरी छविलाल सुवेदी शंकर दाजु लु बधाई छ भन्दै हुनुहुन्छ उहाँले होइन। प्रताप राई मलेसियाबाट है भन्दै हुनुहुन्छ। त्यसै गरी आर्यन राज तामाङ हुनुहुन्छ, वाचिङ फ्रम साउथ कोरिया भनेर भन्दै हुनुहुन्छ। सर कतारबाट हरिकृष्ण काफ्रे हुनुहुन्छ। त्यसै गरी गाउँले दाजुको रेस्टुरेन्टमा आउनु पर्ला नेपाल आएपछि भन्नुहुन्छ छविलाल, हेर्दै हुनुहुन्छ उहाँले होइन। म पनि मलेसिया सन्दीप जयसवाल हुनुहुन्छ। त्यसै गरी धेरै साथी सन्तोष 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 भन्नुहुन्छ, गुड जब भन्दै हुनुहुन्छ उहाँले। अनि घर कता पऱ्यो भन्नुहुन्छ दिपिका खतिवडा। अनि त्यसै गरी पौडेल दाई भर्खरै आउनुभयो, अरू धेरै साथीहरू जोड्ने क्रममा हुनुहुन्छ। सँगसँगै यो भिडियोलाई एकदम धेरै सेयर गरिदिन सक्नुहुन्छ तपाईँहरूले, अरू धेरै आफ्नो भएको ग्रुपमा पुर्याइदिन सक्नुहुन्छ र एउटा विदेशबाट फर्केर नेपालमा गर्न सकिन्छ, काम गर्न सकिन्छ या अवसर खोज्न सकिन्छ भन्ने एउटा उदाहरण पनि शंकर दाई बन्नुभएको भएर यसलाई अझै धेरै साथीहरूसम्म पुर्याउन प्रयत्न गरिदिनु होला भन्दै अलिकति अब यहाँनिर जस्तो रेस्टुरेन्टमा चाहिँ के के कस्तो सुविधाहरू छन् भन्ने बारेमा अलिकति भनिदिनु। रेस्टुरेन्ट भने चाहिँ मैले गेस्ट हाउसमा के के सुविधाहरू छन् भनिदिनु न।
अब हामीले चाहिँ गेस्ट हाउसमा सुविधा अहिले भएको चाहिँ अब लजिङ फुडिङ भइहाल्यो होइन। अब गेस्टले अर्डर अनुसार होइन के माग्नुहुन्छ त्यो परिपूर्ति गरिन्छ, यहाँबाट सम्भव भएसम्म चाहिँ।
हजुर हजुर हजुर।
अब नभए हामीले बाहिरबाट पनि ल्याइदिने गरेछ होइन। अब जस्तै हाम्रोमा त धेरै आइटम त बन्दैन होइन, अब बनेन भने चाहिँ बाहिरबाट पनि ल्याइदिने गरेको छ।
त्यो खानेकुरा बनेन भने बाहिरबाट मगाइदिने। हजुर
अहिले यहाँ चाहिँ रेस्टुरेन्ट पुरै रेस्टुरेन्ट आइटमको चाहिँ सामानहरू पाइँदैन भनौँ म।
हजुर,
गेस्ट हाउस हो, गेस्टमा भनेको अब मैले चाहिँ फेरि अब यसलाई थोरै जोडिहालेँ, किन चाहिँ पाइँदैन भन्नुहुन्छ भने अब यहाँ जस्तो मैले अलिक सुलभ पनि दिएको छु, खानापना 400का दरले दिँदाखेरि पर व्यक्ति अब 130का दरले पर्छ होइन।
हजुर, पर्छ हो।
उहाँहरू भनेको अलिकति त्यहाँ उहाँहरू आउँदाखेरि अब कि बाहिर खान आउनुहुन्छ होइन, यहाँ चाहिँ अब रेस्टुरेन्ट टाइपका आइटमहरू अलिकति खान जाँदैन, अलि जाँदैन।
अलि जाँदैन, अलि चल्दैन, चल्दैन।
त्यो भएर मैले चाहिँ यहाँ राखेको अब भनौँ मोमोहरू राखिन्छ होइन, चाउमिनहरू, साधारण खाजाहरू राखिन्छ भनौँ न, अलिकति रेस्टुरेन्ट आइटमहरू जाँदैन पनि।
हजुर। अँ ओके।
अनि यदि गइहाल्यो मागिहाल्यो भने माथितिरबाट मगाउने हो।
मगाइदिनु। ओके, अनि ग्राहकहरू कसरी आउनुहुन्छ, कसरी तपाईँले ल्याउनुलाई पनि केही प्रयत्न गर्नुहुन्छ कि जस्तो बाटोमा, त्यहाँ बाटोमा सोध्ने मान्छेहरू पनि कति राख्नुभएको हुन्छ नि त अरूले, त्यस्तो उहाँहरूलाई कमिसन दिनु पनि दिनुहुन्छ कसरी त्यो ग्राहकहरू चाहिँ?
त्यस हजुर होइन, मैले चाहिँ अहिलेसम्म त्यो मान्छे त्यसरी कमिसन दिएर राखेको छैन होइन।
हजुर।
अब थोरै यहाँ कोही भाइहरू छन्, यसो कहिलेकाहीँ त्यहाँ पुगिहाल्यो भने पुगिहाल्यो, नभए त्यसरी कमिसन दिएर चाहिँ मान्छे माथि राखेको छैन अहिलेसम्म होइन।
हजुर। उहाँहरू आफै आउनुहुन्छ?
अब मैले चाहिँ यहाँ अब अफर मेरो फेसबुकमा पनि अब राम्रै अफर दिएको छु होइन, मैले त्यो हालेको छ।
भिडियो हाल्नु भएको थियो उहाँले होइन, तपाईँले भिडियो? अँ
अब त्यसको लगभग कति भ्युवर पुगेको छ पुग्न चाहिँ।
अँ अँ
अनि त्यसमा अलिकति अहिले चाहिँ भनौँ मैले खाना बस्न 400, सिङ्गल रुमलाई 500 र एट्याच बाथरुममा 600 दिएको कारण चाहिँ मलाई म्याक्सिमम् दिनमा लगभग 10वटा चाहिँ फोन चाहिँ आउँछ होइन। कोही चाहिँ साथीहरू भिजिट गर्न आएर बसेर जानु पनि भइसक्यो। अब मैले चाहिँ एउटा रुममा 5जना 3जनादेखि माथि 5जनासम्म राख्न सकेको छु, राख्छु होइन।
हजुर हजुर।
त्यसमा चाहिँ अब ल मसँग पैसा छ, अब म कोहीसँग बस्दिनँ भने सिङ्गल बस्नु छ, उहाँलाई मैले 500मा 500 जुन राखिदिने हो, 500मा बस्नु हो, तपाईँकोलाई कसै डिस्टर्ब गर्दैन, फ्री वाइफाई छ, चलाएर बस्नुहुन्छ होइन।
अरूको पनि जोडिन्छ। अँ अँ अँ
हामी सेयर गरेर बस्छौँ, पर व्यक्ति भन्नुहुन्छ भने 400ले बिहान बेलुका खाना दिने, एक रात सुत्न दिने, 400ले दिइरहेको छ।
अँ अँ
त्यसमा चाहिँ साथीहरू भनौँ न, साथीभन्दा गेस्ट, अघि मैले भनेको गेस्ट त हामीले भगवान् मान्छौँ होइन, मान्नु पनि पर्छ।
हजुर हजुर हजुर। पर्छ,
गेस्ट बिना अब यो चल्दैन चल्दैन, सम्भव गेस्ट हाउस लागि अब सम्भव छैन।
सम्भवै छैन, यो गेस्टकै लागि त खोल्या हो। अँ अँ हजुर।
अब त्यो भएपछि उहाँहरू अब सन्तुष्टि भएर जानुभएको छ होइन।
अँ अँ
अब फेरि कोही चाहिँ धेरै जस्तो चाहिँ अब त्यही 400 होला नि फर्केर आउनु भएको छ होइन।
गजब। कस्तो खालको व्यक्तिहरू आउनुहुन्छ, जस्तो एयरपोर्ट नजिकै भएको भएर विदेश जानुभन्दा अगाडि बस्ने हुनुहुन्छ कि कस्तो कस्तो व्यक्तिहरू?
एयरपोर्ट यो कस्तो व्यक्ति चाहिँ आउनु भएको छ भने विदेशबाट आउने, लगभग मलाई सम्पर्कमा आउने चाहिँ विदेशबाट। यहाँबाट चाहिँ कस्तो छ भने मैले हाम्रो जुन मेरो घर हाम्रो पूर्व होइन, अब पूर्व भएपछि पूर्वको साथीहरू धेरै ठोकिनुहुन्छ।
अँ
अब मैले फेरि त्यहाँ टिकट काउन्टरको पनि समन्वय गरेर राखेको छु होइन, टिकट पनि काटिदिन्छु।
अँ टिकट पनि काट्नु भएको छ यहाँबाट? ए अँ
उताबाट टोटली हाई स्कुल र नाइट बसको म टिकट काटिदिन्छु होइन।
ए गजब। अँ चिन्ता भएन, ल्याएर यहीँ राखिदिनु सिधै।
अनि त्यो भएपछि राख्ने, यहाँबाट चाहिँ मैले बेलुका मान्छे एयरपोर्ट छोडिदिने पठाइदिने गर्छु।
अँ
त्यो भएपछि नजिकै र अनि सस्तो सुलभको कारणले पनि यहाँ बस्नुहुन्छ कि त पऱ्यो नजिकले।
अँ
अनि यहाँ बेलुका अब जस्तै 8 बजे एयरपोर्ट छिर्नु परेछ, उड्नु परेछ, 6 बजे 5 बजे छिर्नु परेछ भने चाहिँ यहाँ आएर बस्नुहुन्छ कि नजिकै छ, यहाँबाट लगभग 1 मिनट हिँडेदेखि पुगिहालिन्छ माथि गेटमा।
पुगिहाल्छ। अँ अँ त्यही नजिकै हो।
गेटबाट अब कति लाग्छ भन्ने कुरो, ट्याक्सी भाडा जोगियो एक त।
हो हो। अँ
तपाईँ यहाँबाट बस पार्क पुग्छ मान्छे 800 900 तिरेर, रातिको त 1000 1200 लिन्छ रातिको होइन।
हो।
अब दिउँसो 600 700 लिन्छ भने त्यहाँबाट यहाँ बस पार्क पुग्नु र यहाँ चाहिँ आउँदा त्यो चाहिँ यहाँबाट अब 1000 रुपियाँमा इटरी पुगिन्छ भनेपछि अब प्लस 400 थप इटरी पुग्यो मान्छे होइन, बस पार्कबाट।
इटरी पुग्यो। अँ जोग्यो, धेरै पैसा जोग्यो। अँ अँ
अनि फेरि मैले चाहिँ फेरि अब सबैलाई समान रूपले के अब गेस्ट आउँछन्, कोही गेस्ट आयो भने लु नि त यो नयाँ मान्छे आज अब यसलाई ठटाइहाल्नु है त धेरै भन्ने कुरो भएन कि होइन।
त्यो खालको बोले। अँ हजुर। हजुर।
मैले बोलेको कुन जुन कुराहरू छन् नि भिडियोमा मैले लेखेको पनि छु, उति टाँसिरहेको छ अगाडि पनि, फालीकोट थियो पहिले गेस्टहाउस, फालीकोट गेस्टहाउस भनेर सबैको।
अँ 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 हजुर। अँ अहिले भोजपुर।
अब यहाँ हाम्रो मलेसियामा हाम्रो भोजपुर दाजुभाइका आग्रहले पनि यसलाई चाहिँ भोजपुर बनाउनु पर्छ है भनेर चाहिँ भोजपुर राखेको कि त्यो
गजब। अब यहाँनिर अरू साथी जस्तो लगानी गर्ने तरिका बताउनुहोस् न भन्नुहुन्छ, उहाँको यो नाम चाहिँ कोरियनमा छ, त्यही भएर मैले पढ्न जानिनँ, तर उहाँले चाहिँ लगानी कसरी गर्ने वातावरण अलिकति बताइदिनु भन्नुभयो, के के गर्न सुरु गर्नु पर्दो रहेछ?
हजुर है। लगानी अब सुरु त अब हामीले सकभर चलिरहेको गेस्टहाउस किनेर त्यसमा अब फाइनल डेकोरेसन गर्नु पऱ्यो एक त।
यो तपाईँले त्यही गर्नुभयो हो, चलिरहेकै थियो पहिला कि?
मैले चाहिँ अहिले बन्द बन्दै गरेको, अहिले पनि बन्दै छ, बन्द गर्नु बन्दै गरेको किनेको, त्यसरी चलेको चाहिँ होइन होइन।
अँ अँ
मैले यो सुरु थियो भत्काउँदै थियो, भत्काउँदा भत्काउँदै म आइपुगेको यहाँ होइन।
ए हजुर हजुर।
त्यो भएर अलिकति अहिलेसम्म भत्किरहेको छ कि जहाँ टाल्टो हुँदैछ।
अँ होइन, ठिक छ ठिक छ। अँ अँ
अनि यसमा भनेको अब लगानी कि त नयाँ घर हेर्नु पऱ्यो, नयाँ घर हेर्दाखेरि नयाँ कस्टमर, नयाँ चाहिँ अब साथीभाइ सबै चाहिन्छ।
अँ अँ हजुर।
अब स्पेस हेर्ने हो कि अब कुनै पार्किङको स्पेस र ठाउँ, अब पार्किङ स्पेस भन्ने बित्तिकै मध्यतिर छिर्नु पर्न, अब कहाँ चाहिँ गेस्टहरू बस्ने अनुकूल वातावरण बन्छ हो त्यो चाहिँ बस्नु पऱ्यो हामीले।
त्यो ठाउँ खोज्नु पर्यो हो।
अब अहिले जस्तै यो 4-5 ठाउँ राम्रो छ, अहिले एयरपोर्ट एउटा गौशाला,
कलङ्की
कलङ्की, अनि यो के अरे माछा पोखरी, अनि राम्रो व्यवसाय मार्केट दिएको भनेको चाहिँ यता कोटेश्वर।
बस पार्कमा पनि होला, नयाँ बस पार्क। कोटेश्वर नयाँ बाटो उता खुलेको भएर पनि होला
कोटेश्वरमा चाहिँ कोटेश्वर र एयरपोर्टको हाराहारीमा गर्दा कोटेश्वरमा र एयरपोर्टमा अलिक डबलै फरक छ।
है, धेरै मान्छेहरू अब जाने बाटो छुट्ने ठाउँ पनि भएको भएर पनि होला।
अब जस्तै डबल फरक छ भन्दा कसै भनिहाल्नु प्राइसको बारेमा नि, यस्तै गेस्ट हाउसलाई सञ्चालन गऱ्यो भनेदेखि 40 लाख भन्छन् होइन।
हजुर हजुर। अँ अँ
अब यस्तै चाहिँ यहाँ चाहिँ अब 22-23 लाखमा पाइन्छ भनेपछि त्यस्तो परिरहेको छ कि।
पाइन्छ पक्कै पनि। भनेपछि त्यो खालको ठाउँहरू खोज्न सक्नुहुन्छ। यहाँ अर्को एकदम साथीले चाहिँ दिल्ली राज बस्यालले, म पनि अहिले दोहा कतारमा छु अनि 18 वर्षदेखि यहाँ छु, अब मलाई नेपालमै गएर केही गर्न मन छ भन्दाखेरि यो कार्यक्रमले मलाई हेल्प गर्यो भनेर भन्दै हुन्छ उहाँले।
हजुर
त्यस्तै कुनै व्यवसाय खोज्नुभन्दा अगाडि चाहिँ यो अरू कार्यक्रममा पनि हाम्रो धेरै साथीहरूले भन्दाखेरि पनि चाहिँ त्यो कहाँ चल्छ भन्ने कुरा चाहिँ एकदम धेरै हेर्नु जरुरी हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि अब अहिले त नयाँ ठाउँहरू नयाँ सहरहरू बन्दै गर्दा नयाँ बनिरहेको ठाउँमा पनि अवसर हुनसक्छ यस्तो होइन, त्यो खालको कुराहरू पनि हेर्न सक्नुहुन्छ।
छ छ छ।
म पनि मलेसियाबाट हो सर भन्छ कृष्ण थापा। त्यसै गरी युएबाट युवराज मिश्र, शिवराज जीबी हो उहाँ चाहिँ साउदीबाट, अति राम्रो जब रहेछ ल भन्दै हुन्छ। प्रेमबा शेर्पा कडा भन्दै हुनुहुन्छ। त्यसै गरी भानुभक्त खतिवडा गुड जब। म विजय सुनवार नेपालबाट, अघि उहाँले सोध्नुभएको उहाँको नाम रहेछ त्यो। बद्री पौडेल हुन्छ गुड जब भन्दै हुन्छ। धेरै साथीहरू मलेसियाबाटै हो, हामी पनि केही सिकाउने राजुबाट भन्दै हुन्छ। कुमार दिपक लगायत धेरै साथीहरू हामीसँग जोडिरहनु भएको छ। केही प्रश्नहरू छन् भने म हेर्छु। बद्री पौडेल, शङ्कर बस्नेत, दिल्ली राज बस्याल सबै हेर्दै हुनुहुन्छ। केही प्रश्नहरू छन् भने म हेर्छु। एक रात सुतेको भाडा कति लिनुहुन्छ भने खानाको कति लिनुहुन्छ भन्नुहुन्छ राम बलराम। अघि तपाईँले थोरै त भन्नुभएको थियो।
एक रात सुतेको भनेको मैले अब भनिहालेँ 130 खाना, सुतेको नि 130 पऱ्यो भयो।
हजुर हजुर हजुर।
24 आवर्सको चाहिँ 400। त्यो एकजनालाई त्यो होइन, हामी चट्ट एक्लै सिङ्गल बस्छु भन्दाखेरि 500 रुमको चार्ज पऱ्यो होइन, खानाको 130ले पऱ्यो भनेपछि 160, 260 खानाको बिहान बेलुकाको रुम चार्ज चाहिँ पऱ्यो 500 भनेपछि 760 पऱ्यो पर व्यक्ति।
24 आवर्स। हजुर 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 हजुर। हजुर
एक्लै सुत्छु भन्यो भने होइन, म अरू आयो भने हुन्छ, अब साथीहरू कोही राख्नु या म राख्छु भन्यो भने चाहिँ 400 मात्रै पऱ्यो भनेपछि उसलाई 360 चाहिँ उसलाई सस्तो पऱ्यो।
हजुर हजुर। सस्तो पऱ्यो पक्कै पनि। कन्ट्याक्ट नम्बर कति हो दिन मिल्छ भन्दै हुन्छ दिल्ली राज बस्यालले। तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनु न यहाँ, उहाँलाई हेरेर भनिदिनु, दिल्ली राजले हेर्दै हुनुहुन्छ।
मेरो कन्ट्याक्ट नम्बर 98088 होइन, 98088 21057
98082 21057 58 उहाँको नम्बर छ, त्यसमा आएर पनि तपाईँले हेर्न सक्नुहुन्छ।
58। हजुर हजुर।
त्यसै गरी तपाईँको अरू केही प्रश्नहरू छन् भने पनि पक्कै पनि तपाईँले सोध्न सक्नुहुन्छ। र सँगसँगै चाहिँ हामीले शुभयात्रा कार्यक्रममा विशेष गरी विदेशबाट फर्केर नेपालमा व्यवसाय गरिरहनुभएका विभिन्न व्यक्तिहरूको अनुभवहरूलाई चाहिँ समेट्ने गरिरहेका हुन्छौँ। त्यही भएर तपाईँले कुनै तपाईँलाई नेपाल आएर केही गर्न मन छ भने पनि तपाईँले पनि भन्न सक्नुहुन्छ, अथवा कोही गरेको व्यक्ति हामीलाई हेरिरहनु भएको छ भने चाहिँ तपाईँले आफ्नो बारेमा बताउनु पनि सक्नुहुन्छ। अब अलिकति थोरै यस्तो यहाँको अरू के के कुराहरू ध्यान दिनुपर्छ एउटा गेस्ट हाउस सञ्चालन गर्दा, जस्तो खानेकुराको भयो, सुरक्षाको कुराहरू हुन्छ होला, गुणस्तरको कुराहरू हुन्छ होला, अलिकति भनिदिनु।
खानेकुराको भयो, सुरक्षा भयो होइन। अब पानीको विशेष गरी त पानी चाहिने छ होइन, चाहिँदो रहेछ गेस्ट हाउसमा।
हजुर हजुर
अब पानी सबै एकदम क्लियर भयो भनेदेखि सबै कुरा एकदम राम्रो हुन्छ होइन।
हजुर
जतिसुकै अब गेस्ट हाउस स्ट्यान्डर्ड तरिकाले खोलो, रातो पानी आइन्छ, एकपल्ट पानी चुनेपछि दाग बसेपछि त्यो चाहिँ अब भनौँ न एकदम सोचाइमा भनौँ, कस्टमरले सोचाइ पनि आफ्नो सोचाइ पनि यो त ए के हो यो निकै फोहोर रहेछ जस्तो लाग्ने, त्यो एकदम पानीमा ध्यान दिनुपर्ने कुराहरू।
हजुर यहाँ चाहिँ के गर्नुभएको छ? पानी राम्रो छ यहाँ चाहिँ, यहाँ कि छान्ने व्यवस्था गर्नुभएको छ कि?
मैले अब पानी मेरो यो छान्ने ऊ छ मेरो चाहिँ यहाँ माथि 3वटा ट्याङ्की राखेको छ। अनि मैले चाहिँ अब फिल्टर राख्दा पनि हुन त हुने हो, अहिले चाहिँ मैले त्यो 3वटा ट्याङ्कीबाट एकदम थिगारेर भनौँ न उ गरिरहेको छु, काम चलाइरहेको छु।
हजुर हजुर।
अब फेरि अर्को 1000 ट्याङ्कीमा ल्याएर चाहिँ पुरै ल्याएर चाहिँ अब त्यसलाई फिल्टर गर्नुपर्ने छ।
ए ओके, अझै सुधारको क्रमहरू धेरै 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 बढिरहेछ।
सुधार कुरा एकदम कुरा छ।
युएबाट हेर्दैछु भन्छ याकथुङ हाङ याकथुङ भन्दै हुन्छ। म पनि छुट्टीमा आउँदैछु, तपाईँको गेस्ट हाउसमा बसेर गफ गर्न मन छ भन्दै हुन्छ। पक्कै पनि आउनु होला। यो एयरपोर्टको दाइ लोकेसन भनिदिनु, यहाँ कसरी आइपुगिन्छ?
आउनुहोस् आउनुहोस् आउनुहोस्। यो यहाँ लोकेसन भन्नु त एयरपोर्टबाट तपाईँको एयरपोर्ट गेट जस्ट अगाडि गेटबाट अब यो पूर्व पश्चिम दक्षिण अलिक जानिँदैन यो होइन, अगाडि दायाँ सिधा अगाडि अनि त्यहाँ एउटा अलिक परिचित के अरे अलिकति भनौँ न यहाँ मान्छे सबैले नाम लिइरहने सेकुवा घलेदाईको सेकुवा गर्न छ।
गेटबाट दायाँ बायाँ नलाग्ने, सिधै क्रस गर्ने।
घलेदाईको सेकुवा गर्नुबाट ओह्रालो थोडा ओह्रालो सानो बाटो छ एउटा, उस्तै ट्याक्सी छिराउँछ न बाइकमा छिर्छ है,
छेउबाट सानो बाटो ओह्रालो छ।
ओके, त्यो बाटो आउने। अब म भन्छु दाइ, त्यसपछि अलि अगाडि आएपछि ढुङ्गा थापेको एउटा बाटो आउँछ, राइट लाग्ने बाटो, त्यहाँबाट त्यो ढुङ्गा थापेको ठाउँ टुङ्गिन्जेलसम्म तपाईँ आउनुभयो भने यहाँ एउटा डेरी छ, त्यो डेरी नजिकै हो यो।
त्यो बाटो आउने।
अथवा तपाईँलाई त्यो यसरी हातले देखाइदिँदो रहेछ त्यो डाइनेस्टी जाने बाटो भन्दै एरो हेर्दै आउँदा पनि हुने रहेछ।
हेर डाइनेस्टिक। हजुर
त्यो भयो। आउनु होला तपाईँहरू। शिव लम्साल युएबाट हेर्दै चाहिँ खुसी लाग्यो सर भन्दै हुनुहुन्छ। अनि धेरै राम्रो भन्दै हुनुहुन्छ डी एक्सन भीम अधिकारी। अनि अरू लोकेसन बताउनुहोस् भन्दा हामीले भर्खर लोकेसन बताइहाल्यौँ।
हजुर।
बाथरुम सहितको कोठालाई चाहिँ कति पर्छ भन्दा त्यो एट्याच बाथरुम छ कि?
ए 600 600 अहिले अफरमा एकदम 600 छ। अब त्यसमा चाहिँ हल्का चाहिँ पुगिरहेको छैन, त्यसलाई 600 तपाईँको।
हजुर हजुर
अब त्यसमा टिभी प्लस अब भनौँ अझै गर्न बाँकी छन्, त्यो भएपछि त्यसको मूल्य चाहिँ 1000 पुग्ला पछि चाहिँ।
पक्कै पनि।
तर अहिले चाहिँ आउन यो मैले चाहिँ मेरो एउटा के अनुरोध गर्छु भने मैले फेसबुकमा हालेको छु होइन, फेसबुकको याद हेरेर चाहिँ आउने मान्छेलाई चाहिँ मैले अब म भनौँ म कहिलेसम्म दिन सक्छु त्यो मेरो त्यही प्राइसमा दिने हो मैले चाहिँ होइन।
एकपल्ट दिन्छु पक्कै पनि। हामी यो भिडियो सके पछाडि उहाँलाई यो भिडियोमा ट्याग पनि गर्छौँ। यहाँ धेरै साथीहरूले कसरी सम्पर्क गर्ने भन्दै हुनुहुन्छ, उहाँलाई फेसबुकमै कुरा गरेर तपाईँ आउनुभयो पनि हुन्छ।
हजुर
अनि फेरि अब परदेशमा बसेर आउनुभएको मान्छे भएर कुरा पनि मिल्छ र तपाईँहरू पक्कै आउनुभयो भने। अनि उहाँ एकजना साथीले चाहिँ एयरपोर्ट लिन आउनुहुन्छ राति भनेर भन्दै हुनुहुन्छ।
होइन, मैले अहिलेसम्म भ्याएसम्म चाहिँ म जाने गरेको छ होइन।
हजुर
अनि यहाँबाट कस्तो छ भने अहिले फेरि अलिकति नियम कडा छ एयरपोर्टको।
ए ओके
पहिले चाहिँ सबै गरेर बस्न पाइन्थ्यो होइन, अहिले चाहिँ एयरपोर्टमा गएर अलिकति मान्छे लिन आइएछ, अब को गर भनेदेखि अलिकति यो खेदाउँछ भनौँ न, त्यहाँबाट पुलिसले खेदाउँछ होइन।
हजुर हजुर
त्यो भएपछि हामीले यहाँबाट ट्याक्सी फेरि सिङ्गल ट्याक्सी हिँड्नु दिँदैन होइन, मान्छे लिएर जानुपर्छ भित्र छिर्नलाई पनि।
ए
त्यो भर्सक हामी उहाँले आएर सम्पर्क गर्नुभयो भनेदेखि हामी जान्छौँ, तर आएर चाहिँ फोन गर्नु पऱ्यो।
व्यवस्था कुनै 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 व्यवस्था गर्न सकिन्छ। फोन नम्बर अघि नै दिइसक्नु भएको छ। गेस्ट हाउसको नाम के होला भन्दै हुन्छ। एकचोटि ल विज्ञापन गर्नु त, तपाईँको गेस्ट हाउसको सबै कुराहरू समेट्ने गरी विज्ञापन गर्नु त। धेरै साथीले त्यो कुरा हेर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ।
अब मेरो गेस्ट हाउसको नाम अहिले चाहिँ एकदम भनौँ चलेको गेस्ट हाउस चाहिँ नाम चलेको भनेको चाहिँ भोजपूर डाइनेस्टिक गेस्टहाउस छ काठमाडौँ होइन। अब पहिले चाहिँ यहाँ मलाई अलिकति हाम्रो भोजपुरका गाउँका साथीहरू चाहिँ अलिकति कन्फ्युज भएन चाहिँ पहिले चाहिँ मैले यसलाई फालीकोट मात्र राखेको थियो। अनि फालीकोट राखेर कहाँको फालीकोट भन्ने कुरो भयो होइन। अनि त्यहाँबाट पहिलेदेखि यो बोर्ड चाहिँ डाइनेस्टिकै थियो, अनि फालीकोट पनि छ यहाँ टाँसिरहेको छु मैले उतापट्टि।
हजुर
कोही साथीहरू चाहिँ कहीँ हाम्रो दिङ्लातिरको भोजपुरतिरको बुढा बुढाहरू पनि यो फालीकोट देखेर आउनुहुन्छ कि आउनु चाहिँ यहाँ, ए कहाँनिर फालीकोट हो बाबु भन्नु मैले त्यहीँको भन्थ्यो होइन।
ए हजुर, गजब गजब। निकै साथीहरूले चाहिँ यहाँ पशुपतिनाथ पनि नजिकै पर्ने रहेछ, म पनि त्यहीँ आउँछु भन्दै हुन्छ।
है नजिकै त्यहाँबाट यहाँ पशुपति छ, बिहानै जाने हो घुम्न जानु र होइन, हिँडेर जाने हो यहाँ जाने छ।
नजिकै पर्छ यताबाट होइन।
हजुर
ओके, त्यस पछाडि अरू साथीहरूले सोध्दै हुन्छ रुम देखाउन मिल्छ भन्दै हुन्छ। त्यो चाहिँ उहाँलाई तपाईँ साथी बन्नुभयो भने उहाँले पक्कै पनि फोटो हाल्नु भएको छ फेसबुकमा, त्यहाँबाट हेर्न सक्नुहुन्छ।
उहाँ म मेरो उसै छ।
अब यो सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई यस्तो वैदेशिक रोजगारीमा त्यत्रो लामो समय बाहिर बस्नुभयो, अनि अहिले यहाँनिर व्यवसाय गरिरहनु भएको छ, अनि व्यवसाय फेरि नेपालको व्यवसायको अवस्था कस्तो रहेछ अलिकति भनिदिनु न।
हजुर अहिले नेपालको यो गेस्ट हाउसको जुन गेस्ट हाउस व्यवसाय चाहिँ अलिक हल्का खस्काएको छ, त्यो कारक तत्त्व चाहिँ एउटा मलेसियाको लागि हो होइन। अहिले मलेसिया पुरै बन्द छ, मलेसिया बन्द भएपछि अहिले साउदी कतारले चाहिँ 30 वर्षदेखि मान्छे लान चाहँदैन, त्यो भएर अलिकति खस्किएको छ होइन।
हजुर
अब भन्छन् मान्छेले यो व्यवसायहरू गर्दाखेरि पुरै घाटा हुने भयो, अब काठमाडौँ चल्दैन, सब श्रमहरू पनि अब साथै पर्दैमा साह्रो र भएपछि अब खस्के चाहिँ अब डमाडोल हुन्छ भन्थ्यो, तर त्यो चाहिँ होइन रहेछ कि। अब लगभग श्रम सारेको पनि अहिले लगभग 5-6 महिनाबाट बढी भयो होइन।
6-7 महिना भयो।
5-6 भएपछि के अरे श्रम सर्दाखेरि पनि यहाँ चाहिँ अब पुरै हुनुपर्ने हो नि त होइन।
उस्तै छ, त्यस्तो फरक परेको छैन।
तर पोहोरको भन्दा त केही अलिकति उस्किरहेको छु म चाहिँ होइन।
है हजुर
अब पुरानो भयो, हल्का पुरानो भएर पनि हो कि अब त्यस्तै भएर पनि भएर हो कि जस्तो लाग्छ।
हजुर हजुर
नभए अरूको भनाइअनुसार चाहिँ अब श्रम सरिसक्यो, अब एयरपोर्ट सर्छ, अब डामाडोल हुन्छ काठमाडौँ भन्ने कुरोमा चाहिँ गलत रहेछ होइन।
त त्यस्तो भइहाल्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँले? अर्को कुनै योजना बनाइरहनु भएको छ कि?
यो सरी सर्ने हो नि होइन, व्यवसाय सर्नु भएन नि। अब जब जब मान्छेले यो व्यवसाय छोडिसकेपछि त कि त विदेशी हिँड्नु पऱ्यो फेरि होइन।
पक्कै पनि पक्कै पनि हो।
अब अहिले मैले लगभग यसको 1,10,000 भाडा तिर्छु, 1,10,000 भाडा तिरेर पनि अब लिनै पर्नेछ, आफूले चल्नै पर्नेछ।
महिनामा
होइन, यहाँबाट भाग्यो भने त सिद्धियो त है।
कमाइ कस्तो छ? जस्तो कति जति मान्छे बस्नुहुन्छ महिनामा हिसाब छ कि अथवा दिनमा हिसाब छ कि?
अब मैले यसमा लगभग अब भनौँ यसरी झ्यापै हुँदाखेरि अब मान्छेहरू अस्ति कोरियनको एक्जाम हुँदाखेरि अब टन्नै 40 जना 50 जना मान्छे राख्थ्यो होइन।
हजुर
त्यसमा भनेको एक 4 दिन 5 दिनमै भाडा उठ्छ, नउठ्ने उठ्ने होइन उठ्छ।
त्यस्तो आवश्यक पऱ्यो भने
अब अहिले सरदर हाम्रो लगभग यहाँबाट चाहिँ जाँदाखेरि त्यो 2.5 लाख जति चाहिँ जाला टाढे टाढे जाला सबैको गर्दाखेरि।
2.5 लाख जति। पक्कै पनि, पक्कै पनि।
त्यसमा सबै सबै बुझाउनु पर्ने हुन्छ होइन, घर भाडादेखि लिएर सबै है।
त्यसपछि पक्कै पनि, पक्कै पनि मलेसियाबाट हो तर माछा पोखरी जानलाई कति टाढा पर्छ भन्नुहुन्छ तमु गुरुङ सागर चाहिँ। माछा पोखरी अलिक
माछा यहाँबाट माछा पुग्यो 8 किलोमिटर है।
माछा पोखरी नजिक पनि गेस्टहाउस छ, उतै बस्नु भन्ने होला नि मलाई चाहिँ। त्यसपछि पछाडि भित्तामा चाहिँ कलर उप्केको रहेछ भनेर भन्दै हुन्छ उहाँले, बनाउँदैछु भनेर अघि भन्नुभएको थियो।
यसो यसो घुमाउँदा हुन्छ, यसो घुमाउँदा हुन्छ, क्या बनाउँदैछु यहाँ टाल्दैछु होइन।
चाँडै नै यसको सबै फर्निसिङको कामहरू।
अहिले यसको त यो मैले अब यो पहिले यहाँ कुर्सी यो सोफा थिएन होइन, यहाँ अर्को कुर्सी थियो कि त्यो प्लास्टिकको, त्यसको दागले उडाइदिएको नि त, यहाँ माथि उक्किनु पर्ने हो नि त।
ए ए ए ओके। सूर्य सुवेदी हुन्छ, फालीकोटे दाजु गजब लाग्यो, म पनि फालीकोटकै हो है, अब दुबईबाट हेर्दैछु भन्दै हुन्छ।
हाम्रो भाइ होइन।
सूर्य हो हजुर। अनि एयरपोर्ट आउन जानको लागि व्यवस्था होला भनेर सोध्दै हुन्छ उहाँले।
ए एकदम छ,
एयरपोर्ट एकदमै नजिक छ यहाँबाट, तपाईँ हिँड्दै जान पनि सक्नुहुन्छ, त्यो सुटकेस छ भने गुडाउँदै जान पनि सक्नुहुन्छ।
ल्याउने हो होइन।
अनि तपाईँको गाउँलेलाई मात्र हो कि हामी पोखरातिरको लागि पनि खुवाउनुहुन्छ भन्दै हुन्छ।
ए मजाले सबै पोखरा के अरे अब पुरै अल नेपाल होइन,
सबैतिरको मान्छे आउनुभयो हुन्छ।
अहिले त 76 जिल्ला कि 77 जिल्ला छन् सबैलाई होइन।
हजुर हजुर। त्यसपछि रूपेश अधिकारी चाहिँ विदेशबाट फर्किएर व्यवसाय सुरु गर्नुभएकोमा हार्दिक बधाई। विदेशको अनुभवको आधारमा सेवा सुविधा मिल्ने अपेक्षा छ। तपाईँको आउने पाहुनालाई सकेसम्म नेपालको पर्यटन प्रचारमा लाग्न प्रेरित रहनु होला भनेर तपाईँले केही बताउनुहुन्छ? जस्तो कोरियन टिम आयो भन्नुभयो नि अस्ति, यहाँ नेपालको यस्तो यस्तो छ, यताउता घुम्न जानु होला भनेर बताउनुहुन्छ कि त्यस्तो चाहिँ गर्नु भएन?
हजुर हजुर। होइन मलाई यो कोरियन टिम त हाम्रो नेपालकै हो नि त, एक्जाम दिन आएको। एकपल्ट मलाई चाहिँ कस्तो आएको थियो भनेदेखि युकेबाट वाट्सएपमा एड गरेर एउटा दुईजना जोडी आएको थियो कि युकेका, उनीहरू चाहिँ इन्डोनेसिया हुँदै नेपालमा आएको थिए।
ए ओके। अँ
अब तिनीहरूलाई चाहिँ लगभग मैले 2 रात चाहिँ राखेँ होइन, तर उनीहरूको अझै त्यहाँ मेरोमा चाहिँ एउटा के कमजोरी भयो भने त्यतिखेर तातो चिसो पानी उनीहरू चैतमा वैशाखमा आएका, तर वैशाखमा एकदम जाडै हुन्छ नि काठमाडौँमा होइन।
हजुर, तातो ठाउँबाट आउने मान्छे जाडो हुन्छ
अनि तातो चिसो तातो पानी भएर उसले 2 दिन बसेर चाहिँ त्यहाँबाट उनीहरू अझै तातो चिसो पानीको सुधार गर्नु भनेर चाहिँ उनीहरू पोखरा गएको थिए कि।
पक्कै पनि। ए ओके,
मैले त्यहाँसम्म चाहिँ एउटा भनौँ न विचार गर्नुपर्ने, धेरै विचार गर्नुपर्ने हुन्छ तातो चिसो पानी अनि पानीको रुमहरूको लागि होइन।
त्यस्तो कुराहरू पनि विचार गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई थाहा भयो। हजुर हजुर हजुर। अवश्य सम्झिनेछु अर्को बेला भन्दै हुनुहुन्छ दिपेन्द्र थापा हुनुहुन्छ। लगायत धेरै साथीहरूले आज हामीलाई हेर्नुभयो। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आउन लागिसक्यौँ। तपाईँहरू जो जो हामीलाई हेर्नुभयो, जसले कमेन्ट गर्नुभयो, यो भिडियोलाई सेयर गरेर अरू अरू ठाउँसम्म पुऱ्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र सँगै विदेशमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि केही व्यवसाय गर्ने नेपालमा सोच्नुभएको होला पक्कै पनि, अथवा लामो समय कति बस्छु भन्ने योजना बनाउनु भएको होला, पक्कै पनि त्यो योजना बनाएर आउनु होला। अनि हामीले शुभयात्रामा चाहिँ हरेक हप्ता यसरी के के क्षेत्रमा तपाईँले व्यवसायमा लगानी गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ विदेशबाट फर्केर नेपालमा व्यवसाय गरिरहनु भएको धेरै व्यक्तिहरूलाई यसरी नै अन्तर्वार्ता गरेका छौँ। त्यो हाम्रो युट्युब च्यानलमा खोल्नुभयो भने पनि हेर्न सक्नुहुन्छ, त्यसै गरी फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। अनि कुमारजी चाहिँ फेरि मोबाइल नम्बर भन्नु पऱ्यो भने चाहिँ अन्तिममा म फेरि एकचोटि भन्न लगाउँछु। अनि त्यसपछि व्यवसायमा कति सामान लाग्छ होला भन्न मिल्छ भन्ने यो कुरा चाहिँ छुटेछ, थोरै भनिदिनु न के के सामानहरू जुटाउनु पर्दो रहेछ नयाँ बनाउने हो भने चाहिँ।
नयाँ बनाउँदा त धेरै परिहाल्यो होइन। अब एउटा घरको भनौँ एउटा किचनमा हामीले कुन कुन आवश्यक सामानहरू पर्छ त्यसको अब किचनमा हामीले आफ्नो प्राइभेटको लागि गरिन्छ होइन। भनेपछि यहाँ चाहिँ अब भनौँ एउटा रुममा चाहिँ अब बेड चाहिहाल्यो होइन, त्यस्तै बेडसिटहरू त्यस्तै भने जस्तो चाहिए होइन।
चाहियो, सरसफाइ गर्नु पर्यो।
अब सरसफाइ गर्नै पऱ्यो। अनि अब फेरि रुम हाम्रो जस्तो रुमहरू छन् त्यसलाई भएन, यसको अब यस्तो उकिरहेको छ, यसलाई पुटिन लाउने छ, प्राइम हान्नै पर्ने छ, चिलो बनाउनै पऱ्यो, 3वटा कलर हान्नै पऱ्यो होइन, टिलिक्क त टल्काउनु पऱ्यो नि है।
पर्यो पर्यो पर्यो। हो
त्यो भनेपछि लाग्छ। अघि म भनिसकेँ नि है, हामीले गर्दाखेरि व्यवसाय गर्दाखेरि अब राम्रै विदेशी चाहिँ होइन नेपाली पर्यटकभित्र गर्न सक्छु भनेपछि 40 लाख चाहिँ च्याप्प लिएर आउने, अब थलानी गर्दा भयो।
पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै पनि। अनि एकचोटि मोबाइल नम्बर पनि भनिदिनु फेरि।
मेरो मोबाइल नम्बर चाहिँ 9808821057।
ओके, फेसबुकमा नाम चाहिँ उहाँको शंकर महत भन्ने छ, तर हामीले यो भिडियो सके पछाडि भिडियोको माथि हामीले उहाँलाई ट्याग गर्छौँ, त्यहाँबाट तपाईँले साथी भन्दा तपाईँहरू कुराकानी पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर
अनि राम्रो लाग्यो भन्दै हुन्छ रडीप कान्छो हुनुहुन्छ। अनि एक लाख बेसीको घर त महँगो भएन भन्दै हुन्छ उहाँले होइन। लगायत अरू धेरै साथीहरू उहाँ छविलालजीले भर्खरै मेन्सन पनि गरिदिनु भएको छ, शङ्करजी हो उहाँको नाम भनेर उहाँले मेन्सन गर्नुभएको छ। धन्यवाद छविलालजी, खुसी लाग्यो एकदम धेरै। र अब अन्तिममा जाँदा जान्छु दाइ, जस्तो विदेश जान लागेको मान्छे पनि हुन सक्नुहुन्छ, अब तपाईँकै ग्राहक पनि हुन सक्नुहुन्छ उहाँ होइन, त्यसरी विदेशबाट फर्किन लागेको व्यक्ति हुन्छ जो पनि तपाईँको ग्राहक बन्न सक्नुहुन्छ, उहाँहरूलाई तपाईँ यो भिडियो मार्फत के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ?
हजुर हजुर। मैले त यहीँ बसेको पहिले भाइहरूलाई पनि भनिरहेको छु होइन। अब यहाँ डिमान्डै आउँछन् 800देखि 1000सम्मका, अहिले त्यसलाई हामीले हिसाब गर्दा 24-25 हजार हुन्छ होइन।
हजुर।
अब कि त ट्रेडको काम सिकेर जानुपर्ने हुन्छ। हो त्यति गर्नको लागि चाहिँ यतै बसौँ होइन, भर्सक अर्को पनि खोलौँ एउटा
अब नयाँ ठाउँमा नयाँ श्रम कार्यालय खोलेतिर जानु पऱ्यो होइन, गौतम बुद्ध विमानस्थलमा जानुपर्छ त्यहाँबाट।
नयाँ ठाउँ होइन, जानुपर्छ, बेमा जानुपर्छ होइन। यति कमाउनु लागि अब यो अहिले तत्कालीन ल हामीले वार्षिक हिसाबमा 3 लाख कमाइला कुन ठाउँ गएर होइन, 3-4 लाख कमाइन्छ भनेपछि त्यो एकै वर्ष नगरेर त दोस्रो वर्ष त्यसको 6 लाख कमाइन्छ भनेपछि अर्को वर्ष मेन्टेन हुन्छ होइन, आफ्नो हुन जाने हो।
अँ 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 पक्कै पनि हो, त्यो आफ्नो हुँदै जाने हो नि त त्यो त धेरै हो।
जति गरेपछि त्यो चाहिँ यतै बसौँ गरौँ, यता त्यो लगानीले यता पनि हुन्छ होइन।
ओके, अँ
एकजना नहुन सक्ला, दुईजनासम्म तिनजनासम्म मिले त 1 लाख अहिले 1,50,000 तिरेर मान्छे जान्छन् होइन।
गर्न सकिन्छ। अँ अँ
तिनजनाको पैसा जोगायो भने त एउटा उस्तै पनि अब राम्रो रेस्टुरेन्ट पनि खुल्छ होइन।
सानोतिनो रेस्टुरेन्टै खुल्छ। हो हो, हामीले रेस्टुरेन्टको बारेमा कुरा पनि गरेका थियौँ 2-3 वटा लाइभ अगाडि चाहिँ, रेस्टुरेन्ट खोल्नुभएको 4 लाख जति लगानीमा खोल्नुभएको व्यक्तिको कुरा पनि गरेका थियौँ।
लगानी त आफू त्यहाँ स्टाफ राख्नु परेन, खोलेको छ होइन।
ओके,
मैले जस्तो पहिले जस्तो गाडा पसल सञ्चालन गर्ने भयो, मजाले कमाइन्छ नि।
अँ त्यसमा पनि पैसा छ। हो, अँ भाडा पनि तिर्नुपर्ने धेरै होइन।
ए त्यसमा भने चोखो अहिले पनि उस्तै पर भाडा पनि तिर्नु पर्दैन, सर्ट म बनाएको टुटु कुदायो, बेलुका सर्ट हुन्छ, आराम, कसैको टेन्सन छैन होइन।
अँ अँ ओके, धेरै अरू अप्सनहरू छन्, हेर्नु होला, बुझ्नु होला। र यदि जाँदै हुनुहुन्छ भने चाहिँ उहाँको अवस्थाको बारेमा केही बताइदिनु न, उहाँ कस्तो हुन्छ, के के कुरामा ध्यान दिने विदेशमा भन्ने बारेमा पनि।
अब त्यो विदेशमा जाँदाखेरि अब अलिकति कम्पनीहरू हेर्नु पऱ्यो, अलिकति टुटेको फुटेको मात्रै आइपुग्छ। म गेस्टहाउस सञ्चालन भएको कारणले गर्दा मान्छे साउदी वर्ष कतार पुगेपछि मान्छे 1 महिनामा 3 महिनामा प्रायः जसो आइरहेको हुन्छन् होइन।
कम्पनी टुटेर।
अनि कम्पनी टुटेर या काम नदिएर है, त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कस्तो के हो भनेर।
हजुर, हजुर,
अब हामीले ध्यान दिँदा पनि फेरि यसको अब खराबी त एजेन्ट पनि हुन् होइन, मेन पावरको मान्छेले भन्न लाने हो। अब यहाँबाट त जति बुझिन्छ राम्रो हो भनौँ, उहाँ गएपछि मान्छे फर्केर आउनुपर्छ। कारण के हो त भन्दा अब हामीले अझै गहिरो पनि नबुझेर हो, तर पनि गहिरो नबुझ्दा बुझ्दै पनि आफै फेल खाएको हो त्यो।
पक्कै पनि हुन्छ। यो सबै समस्याहरू छन्, तर पनि एकदम जोगिएर जानु होला। तपाईँहरू जाँदा पनि कम्पनी अलि लामो टिक्ने खालको, अलि राम्रो कम्पनी अलि बुझेर जानु होला भन्न चाहन्छु।
अब ठुलो कम्पनी हेर्दाखेरि अब थोरै सेलेरी हुन्छ, तर अब दिगो हुन्छ, सेलेरी त लास्टै थोरै हुन्छ ठुलो कम्पनीमा।
हजुर हजुर, हजुर हजुर,
अब सानो कम्पनी झ्याप दिन्छ भन्नु 2500 दियो भन्नु, लगेर 3 महिना काम लागेपछि टाट लाग्छ होइन।
3 महिनामा। हजुर हजुर, ओके।
अब त्यस्तो छ, त्यही भएर चाहिँ।
अरू धेरै साथीहरू जोडिँदै हुनुहुन्थ्यो, तपाईँहरू सबैजनालाई फेरि धन्यवाद। र अफलाइनमा पनि यो भिडियो हेर्न मिल्छ र उहाँलाई केही अरू प्रश्नहरू सोध्न मन लागेको भए तपाईँले हामीलाई इनबक्स गर्न सक्नुहुन्छ, हामी त्यहाँबाट पनि जवाफ दिने प्रयत्न गर्छौँ। त्यसै गरी उहाँको नाम चाहिँ उहाँले छविलालजीले अघि त्यहाँ मेन्सन गरिदिनु भएको छ, त्यहाँबाट फ्रेन्ड रिक्वेस्ट पठाएर कुरा गर्न सक्नुहुन्छ, तपाईँहरू भेट्न सक्नुहुन्छ। यति भन्दै प्रविधिमा अनुसार हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद। र शङ्कर दाईलाई पनि आफ्नो समय दिनुभएकोमा धन्यवाद दिँदै, र यो गेस्ट हाउस चाहिँ यहाँ अर्को एकजना साथीले पनि भन्नुहुन्थ्यो एकदम प्रगति गर्नुहोस् भनेर, म पनि एकदम प्रगति गर्नुहोस् भन्दै हामी बिदा चाहन्छौँ।
धन्यवाद।
नमस्कार, अर्को हप्ता फेरि भेटौँला।